त भाले हौ।
मलाई कस्तो भोक लागेको छ। यो फूल मेरो मनपर्ने खाना हो।
अहिले त यो फुल मेरो मनपर्ने खाना हो।
मलाई अलिकता फूल देऊ न, मेरो शरीरमा शक्ति आउँछ।
ल हे, दयाको भावनामा आएर म घाटामा आउन सक्दिनँ।
एउटा जङ्गलमा दुईटा हिरण थिए, सानो हिरण र ठुलो हिरण। उनीहरूको स्वभाव फरक फरक थियो।
साने, तैँले हिरण जातिलाई डुबाएको छस्। तेरो बानीले सबैलाई सताएको छ। जब अरूले तेरो बारेमा नराम्रो भन्छन्, तब मलाई लाज लाग्छ।
तँलाई लाज लाग्छ? त्यसो भए त एक दिन डुबेर मर्छस्। यदि मजाको जिन्दगी जिउने हो भने मेरो जसरी बेसरम बनेर भेट कति मजा आउँछ।
त कहिले सुध्रिने भएनस्। अरूलाई सहयोग गरेर हेर, मन आनन्द हुन्छ।
यसरी यिनीहरू बीच झगडा भइराख्थ्यो, तर सानो हिरण जहिले पनि आफ्नो मनको कुरा सुन्थ्यो। एक दिन सानो हिरणले फूल देख्छ।
हाहा, यो फुल त कति राम्रो, यो बास्ना पनि कति मिठो, यसै म खाइहाल्छु।
त्यो फूलहरूलाई खान थाल्छ। अलि टाढा ठुलो हिरणले पनि त्यो फूल खाइरहेको थियो। दुईजनाले फूलहरू खाए।
हया, पेट भरियो मेरो। अब यो फुलहरूलाई घरमा लगेर जान्छु, भोलिको काम आउँछ।
त्यही बेला ठुलो हिरणले सोच्यो,
अब म यो फुललाई टिप्छु भोलिको लागि।
सानो हिरणले फूल टिप्यो र आफ्नो ओडारमा ल्याएर आयो। ठुलो हिरणले पनि फूललाई टिप्यो र आफ्नो ओडारमा ल्यायो।
भोलिको लागि त खाना भइहाल्यो, अब सोध्छु।
त्यति बेला परी त्यो ओडारबाट उडिरहेकी हुन्छी।
उफ, थकाइ लागेको छ। मलाई नीलगारीको फूल मिलेको भए हुन्थ्यो।
त्यतिखेर परीको नाकमा फूलको बास्ना पुग्यो।
यो त नीलगारीको बास्ना हो।
त्यो बास्ना सुनेर परी सानो हिरणको घरमा आइपुगी।
अरे, तिमी त भाले हौ।
मलाई कस्तो भोक लागेको छ। यो फूल मेरो मनपर्ने खाना हो।
अहिले त यो फुल मेरो मनपर्ने खाना हो।
मलाई अलिकता फूल देऊ न, मेरो शरीरमा शक्ति आउँछ।
ल हे, दयाको भावनामा आएर म घाटामा आउन सक्दिनँ।
बिचरा परी नराम्रो हालतमा अगाडि बढ्छी। फेरि बास्ना आउँछ।
कहाँबाट बास्ना आयो? अब त म हिँड्न पनि सक्दिनँ।
परी बेहोस हुन्छी।
अरे, तिमी त परी हौ, के भयो तिमीलाई?
फूलहरूको बास्ना आइरहेछ त। त्यो फूल मैले खानुपर्छ, नत्र मलाई जे पनि हुन सक्छ।
त्यो फुल त मैले आफ्नो गुफामा राखेको छु। एकछिनमा म त्यो फुल लिएर आउँछु ल।
ठुलो हिरण गुफामा गएर फूल लिएर आउँछ।
लौ परी, खाऊ।
परीले फूलहरू खान्छी।
बल्ल शक्ति मिल्यो।
अनि ऊ आफ्नो खुट्टामा उभि।
धन्यवाद ठुलो हिरण। भन, तिमीलाई के चाहिन्छ?
नाइ, मलाई केही चाहिँदैन।
तिमीले मेरो जिन्दगी बचाएको छौ। तिमीले मसँग तीनवटा विस माग्न सक्छौ।
ठिक छ। हाम्रो जङ्गलको खरायोहरू निराश हुन्छन्, त्यसैले गाजर खाने वातावरण मिलाइदेऊ। अनि नदीमा धेरै फोहोरहरू छ, त्यसलाई सफा गर्न लगाऊ। मेरो गुफामा घाँस पलाइदेऊ।
त्यो सुनेर परीले आफ्नो छडी घुमाइन्। जङ्गलमा गाजरको खेत बन्यो। सबै खरायो गाजरको नजिक आए र तालको फोहोर हरायो र नदी सफा भयो र लामो हिरणले गुफामा घाँस पलायो। लामो हिरण त्यो घाँसमा बस्यो र खुसी भयो।
धन्यवाद परी।
अब म जान्छु।
अर्को दिन सानो हिरण उठ्यो र गाजरको खेत देख्यो। त्यहाँ खरायोहरू गाजर खाइरहेका थिए।
हँ? एक रातमा यहाँ गाजरको खेत कहाँदेखि आयो?
यो त जादुई परीले बनाइदिएको हो, लामो हिरणले भनेर।
लामो हिरणले?
अँ, यो तिमी जस्तो छैन। अनि सानो हिरण तालाबमा जान्छ।
अरे, आज यो तलाब किन सफा छ?
यो तालाब परीले सफा गरेको हो, लामो हिरणले भनेर। सानो हिरण लामो हिरणको घरमा आइपुग्छ।
तेरो घरमा त हरियाली छ त, कसरी भयो?
यो घाँस परीले जादुबाट फलाइदिएको हो। हिजो परी भोकले बेहोस भएकी थिइन्। मैले फुल दिएँ, त्यसको सट्टामा मलाई तीनवटा जादु दिइन्।
अरे यार, मबाट ठुलो गल्ती भयो।
सानो हिरण परीलाई खोज्दै हिँड्छ र आफ्नो फूलहरू खान दिन्छ।
धन्यवाद।
मलाई पनि विस माग्नु थियो।
ल माग, तर एउटा मात्र है।
मलाई फलफुलको बगैँचा बनाइदिनु।
जादुबाट फलको बगैँचा हुन्छ। परी त्यहाँबाट बिदा माग्छिन्। अरू जनावरहरू फल खान आउँछन्। जनावरहरू रिसाएर उता जान्छन् र माथिबाट परीले हेरिरहेकी हुन्छ। सानीले सबै फल खान्छ। भोलिको लागि नसोचेर सबै फल खान्छ र पेट ठुलो बनाउँछ। उसलाई सास फेर्न गाह्रो भएर जमिनमा ढल्छ र परी परी भनेर बोलाउन थाल्छ। परीले उसको पेट सानो बनाइदिन्छ र सबै जनावरहरू हाँस्न थाल्छ।